आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। अहिले हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ, जुन हिजो मात्र घटना घटेको छ। हाम्रो जुन एउटा बङ्गलादेश एउटा छिमेकी राष्ट्रमा उहाँ चाहिँ अब जुन एउटा राजनैतिक कारणले गर्दाखेरि प्रधानमन्त्रीले नै देश छोडेर चाहिँ भारतको शरणमा पर्नु परेको अवस्थालाई हामी निहालिरहेका छौँ र यसै विषयमा हामी ज्योतिष गुरुसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, जुन एउटा बङ्गलादेशमा चाहिँ जनताहरू चाहिँ होइन शिक्षित भएको मान्न सकिन्छ हामीले?
यस्तो छ, बङ्गलादेशमा जुन यो पछिल्लो समयमा जुन एउटा विद्यार्थीको घटनालाई लिएर विद्यार्थीको कारण अथवा विद्यार्थीलाई एउटा बनाएर जुन एउटा अस्थिरता, त्यहाँ चाहिँ एउटा धनजनको क्षति जुन भयो, यसको पराकाष्ठाको रूपमा चाहिँ एउटा त्यहाँ बङ्गलादेशमा पनि एउटा भ्रष्टाचारदेखि लगायत अनियमितताहरूले एकदम चरम बिन्दुमा थियो। यति हुँदाहुँदै पनि अब त्यहाँ चाहिँ विद्यार्थीहरूले जुन एउटा आन्दोलनको एउटा जुन आगो बाले, उनीहरू जुन निस्के बाहिर, त्यसले चाहिँ एउटा उग्र रूप लियो र त्यसलाई शान्त गर्नको लागि कुनै पनि राजनीतिक दल पार्टीहरू जनताको सन्तुष्टिलाई सम्बोधन गर्न नसकेपछि पछाडि हट्यो, सरकार पछाडि हट्यो र त्यसको परिणाम चाहिँ अहिले त्यहाँको शेख हसिना, प्रधानमन्त्री शेख हसिना हुनुहुन्छ क्यारे, उहाँ चाहिँ भागेर इन्डिया आउनुभयो भन्ने समाचार आएको छ। र यसले चाहिँ एउटा के शिक्षा दिन्छ भने यो चाहिँ हाम्रो सार्क राष्ट्र, सार्क मुलुकको पनि एउटा सदस्य राष्ट्र भएको र यो सार्कको पनि अब राज संस्था, नेपालमा पनि राज संस्था हुन्जेलको समयसम्म त सार्कले राम्रै गति लिइरहेको थियो। अहिले चाहिँ अब गतिहीन भएर कतातिर पुगेको छ होइन, यो चाहिँ कहाँ अब यसको चाहिँ कुनै अत्तो पत्तो छैन अहिले त। र पनि अब अहिले जुन पछिल्लो यो परिस्थिति हेर्दाखेरि चाहिँ एउटा के आकलन गर्न सकिन्छ भने एउटा जुनसुकै परिवर्तनहरू पनि जनताले चाहेर आउने हो है। नेपालमा पनि अब 46 सालको आन्दोलन, 63 सालको आन्दोलन, एउटा जनताको चाहिँ एउटा असन्तुष्टिको आँधी बेहेरी आएपछि आमूल सत्ता परिवर्तन, राज्यको चाहिँ संयन्त्र परिवर्तन हुँदो रहेछ भन्ने अनुभव हामीले गरेका छौँ।
अब तपाईँको यो सात राष्ट्रभित्र कति ठाउँमा त लोकतन्त्र भन्ने छ नि अहिले व्यवस्था होइन?
हजुर।
अब यो लोकतन्त्रहरू भएका व्यवस्थाहरू चाहिँ अब समाप्त हुने खेल भएको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
यस्तो छ, अहिले त्यहाँ चाहिँ एउटा सैनिक शासन लागू भयो। सैनिकले चाहिँ नि केही समयसम्म त्यहाँको अब हामीले परिस्थिति हेर्न पर्ने हुन्छ। जस्तो पाकिस्तानमा पनि यो कुराहरू पटक पटक भएको नभएको होइन पहिला होइन, थाइल्यान्डमा पनि नभएको होइन। हाम्रो यो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ एउटा जब जब एउटा चाहिँ अस्थिरता पैदा हुन्छ तब तब चाहिँ सेनाहरूले आफ्नो चाहिँ एउटा राज्य सत्तालाई आफ्नो हातमा लिएर त्यसलाई चाहिँ साम्य बनाएर अनि त्यहाँबाट प्रजातान्त्रिक उसलाई चाहिँ हस्तान्तरण गर्ने एउटा चलन नै छ। यो हेर्दाखेरि अहिले अब कस्तो छ भनेदेखि प्रजातान्त्रिक मुलुकहरू र उनीहरू सेनाको शासन, सैनिक शासनमा चाहिँ द्वन्द्व चाहिँ भित्रभित्र द्वन्द्व बन्छ, हेर्नु है, द्वन्द्व बन्छ र उनीहरूले चाहिँ सेनासँग राजनीतिक ज्ञान हुँदैन, जनतासम्म उनीहरूले सेवा पुर्याउन सक्दैन उनीहरूले। त्यो भएर उनीहरूले केही समय त उनीहरूले होल्ड गरेर त्यहाँ शान्ति व्यवस्थाको लागि उनीहरूले गर्न सक्छन्, सक्रिय रहन सक्छ। तर कुनै संसारमा कुनै पनि देशमा सेनाले चाहिँ त्यसरी एउटा अहिले उत्तर कोरियाभन्दा अन्त चाहिँ एउटा त्यहाँ पनि एउटा सिस्टम छ, त्योभन्दा अरू देशमा चाहिँ त्यसरी सेनाले चाहिँ कमान्डिङ हिसाबले चाहिँ जनतालाई भनौँ न एउटा राज्य गरेको ठाउँहरू चाहिँ छैन। त्यो यसले पनि हामीलाई के पुष्टि गर्छ भनेदेखि बङ्गलादेशमा पनि सधैँ त यो कुराहरू नरहला, तर पनि अहिले जुन परिस्थिति उत्पन्न भयो त्यहाँ, त्यही परिस्थिति यो हाम्रो सार्क राष्ट्रहरूमा प्राय धेरै राष्ट्रहरूमा अहिले
भारत र नेपाललाई के चाहिँ असुविधा होला, खतरा पर्छ?
भारत र नेपाललाई असर त परिहाल्छ। असर कस्तो पर्छ भने एउटा त सम्बन्धको असर पनि पर्छ होइन, एउटा अब इम्पोर्ट एक्सपोर्टको कुराहरू पनि छ। अब कतिपय अब बिजुलीदेखि लिएर छिमेकी भएपछि हरेक कुराको लेनदेन भइरहेको हुन्छ नि त होइन, यो कुराहरू पनि अब मिल्दैन। अब यतातिर अब प्रजातान्त्रिक पार्टीहरू एउटा चाहिँ ऊहरूसँगको प्रतिनिधि, जनप्रतिनिधिहरू र एउटा चाहिँ सैनिकको शासकसँग त कुरा मिल्दैन नि त। त्यो हिसाबले चाहिँ यो सम्बन्ध चाहिँ अलिकति
सैनिक शासन भनेको कस्तो हो? पहिलाहरूको चाहिँ पुर्खाहरूको बेलामा अङ्ग्रेजहरूले शासन गरेको जस्तै हुन्छ कि के कु गरेको थियो?
होइन। सैनिक शासन
त्यही प्रकृति हुन सक्ने सम्भावना हो।
त्यो एक किसिमको कस्तो भने जति पनि संयन्त्र, राज्यका संयन्त्रहरू छ त्यो चाहिँ नि त्यहाँको सेनाको हातमा जानुलाई सैनिक शासन भनिन्छ कि उनीहरूले कब्जा गरेर लिने प्रकृतिलाई कु गरेर लियो।
सैनिकले कु गरेर कब्जा गर्यो।
र त्यो कु मात्रै नभनौँ, एउटा शान्तिको मा कसरी पुग्ने त, त्यहाँ कति मर्न दिने त, एउटा सेना भनेकै संसारमा शान्तिको प्रतीक मानिन्छ नि त होइन।
अस्ति त 90 जना चाहिँ जनताहरू पनि मृत्यु एकै दिनमा भएको छ त्यो ठाउँमा।
एकै दिनमा भएको छ। अब त्यहाँ बल पनि धेरैभन्दा धेरै प्रयोग गरेको छ होइन, शक्ति प्रयोग गरेको छ। त्यो हुँदा पनि कस्तो भने राजनीतिक दलहरू असफल हो भन्ने बुझिन्छ कि राजनीतिक दल।
नेपालका राजनीति दलहरू सफलता हातमा छन् या असफल छन्, के देख्नुहुन्छ त्यसले?
अब यस्तो छ, यो पनि अलिकति जनताहरूको असन्तुष्टि त चरम बिन्दुमा बढ्दै गएको छ अहिले है होइन, नेपालमा पनि होइन।
नेपालमा पनि छ।
अब असन्तुष्टिकै कारणले अब त्यहाँ विभिन्न खालका गतिविधिहरू जस्तो अब यहाँ चाहिँ तान्त्रिक होमहरू हुने होइन, यमराजका होमहरू हुने, विभिन्न खालको चाहिँ भनौँ न त्यस्तै खालको गतिविधिहरू यहाँ पनि जनताहरूकोबाट चाहिँ उठिरहेको छ नि त, देखिरहेछ, आइरहेछ। यो कुराहरूलाई चाहिँ नेताहरूले अहिले नै मनन गरेर एउटा राज्य संयन्त्रलाई आफ्नो पकडमा, आफ्नो कब्जामा राख्न सक्यो भने त हो। र पनि यहाँ कहीँ न कहीँ चाहिँ अब कस्तो छ भने
नेपालमा केही वर्ष अगाडि आन्दोलन हुँदाखेरि भनौँ न, केही एक डेढ वर्ष अगाडि नै भनेका थिए, अब चाहिँ सेनाले देश चलाउनुपर्छ, सेनाले कब्जा गर्नुपर्छ भन्ने यो नारा पनि सुन्नुभएको छ नि राजावादीहरू भन्नेहरू।
यस्तो छ, यहाँ यस्तो छ, राजनीतिक दलहरू चाहिँ नेपालमा राजनीतिक दलहरू यति कन्फिडेन्स छन् उनीहरू।
यो त अर्को देशमा गएर लागू भयो है, नेपालमा चाहिँ कुरा उठ्यो।
यस्तो छ, नेपालमा राजनीतिक दलहरू यस्तो कन्फिडेन्स छन् कि न्यायालय पनि निष्पक्ष छैन, राजनीति घुसिया छ त्यहाँ, सेनामा पनि राजनीति घुसिया छ, नेपाल प्रहरी त राजनीतिक दलकै सेवक भइहाल्यो होइन।
हो।
अब भनेपछि यहाँनिर चाहिँ एउटा कस्तो भने जनता नै नजागिकन त्यस्तो खालको परिवर्तनको परिकल्पना गर्ने अवस्था छैन यहाँ चाहिँ, किनभने राजनीतिकले आफ्नो पखेटा चाहिँ यस्तोसँग फिजाएको छ, यस्तो कब्जा गरेको छ कि उनीहरूलाई एउटा उनीहरूसँग एउटा अलिकति डर भनौँ न, एउटा राजा अब आफैले छोडेर हिँडेका राजासँग पनि त डर लाग्छ होइन। भनेपछि उनीहरूले त्यहाँ मात्रै, उनीहरूले त्यो संस्थालाई मात्रै एउटा आफ्नो पकडमा पार्न नसक्यो, नभए अरूमा चाहिँ उनीहरूले लगभग कब्जा जमाइसकेको अवस्था भएको हुनाले
अब यो बङ्गलादेशको भनौँ न प्रधानमन्त्री त्यसरी भागिसकेपछि त राजनीति पार्टीको त अस्तित्व रहेन नि त विश्वमा।
त्यहाँ त्यो राजनीतिक पार्टीको त अहिले
नेपालमा पनि नरहन सक्ने सम्भावना त देखियो त, अब देखेला।
होइन, नेपालमा यस्तो छ, नेपालमा चाहिँ यस्तो छ। अब जब जब त्यस्तो खालको अवस्था आउँछ तब तब त राजनीतिक दलहरूको त नामो निशान त हटाइहाल्छ होइन, हटिहाल्छ। जस्तो हामीले के थाइल्यान्डको सँगै बर्मामा पनि देखाएको छौँ नि त हामीले होइन, सुकीको राज्य व्यवस्था पनि देखाएको छौँ। हेर्नु, त्यत्रो सेनाले 20-22 वर्ष 25 वर्षसम्म सत्ता चलाउँदाखेरि आङसाङ सुकीलाई त्यत्रो चाहिँ
नेपालमा पनि त राजसत्ता यत्रो वर्षसम्म चल्यो होइन, त्यसपछिबाट नि फड्को त नाग्यो।
हजुर हजुर। अब यस्तो छ, अब अहिले जनताले चाहिँ कस्तो हुँदो रहेछ भने जनताहरूको पनि एउटा मनस्थिति कस्तो हुन्छ भने यो जेनेरेसनै पछि फरक फरक एउटा चाहिँ उहरू आउँदो रहेछ कि बन्दो रहेछ कि एउटा चाहिँ इच्छाहरू बन्दै जाँदो रहेछ। त्यो इच्छा बनेको हिसाबले अब पहिला त्यही राजनीति, त्यही राज संस्था चाहिँ राज संस्थाबाट चाहिँ नि के अरे दरबारबाट चाहिँ आफ्नो चाहिँ सामान ज्ञानेन्द्रले हालेर हिँड्दाखेरि पछाडि मान्छे थिएनन् होइन।
हो।
अहिले चाहिँ अब उहाँ कता गए, कता लुके, कता बसे, रोए हाँसे, कसैलाई मतलब भएन त्यतिखेर चाहिँ होइन। अनि अहिले चाहिँ आएर राजा चाहियो राजा चाहियो भनेर राजाको पछि त निकै मान्छे देखिन्छ नि त अहिले होइन। अब त्यो किन त्यतिखेर त्यो परिस्थिति बन्न सकेन त भन्दाखेरि अहिलेको राज्य व्यवस्था जसले चलाइरहेका छन् उनीहरूबाट असन्तुष्टि भए जनताहरू, त्यहाँबाट चाहिँ केही सम्बोधन हुन्छ कि भनेर फेरि जनताको प्रयास गरे हो नि त त्यो त होइन।
भनेपछि नेपालमा राजसत्ता फर्किन्छ कि के हुन्छ त?
यस्तो छ, राज संस्था भनेको त्यतिखेर पनि एउटा जनताको के अरे नेपाली सेनाको, नेपालको रक्षक सेना भनेर मानिन्थ्यो त्यतिखेर। नेपाली सेनाको चाहिँ प्रमुखको रूपमा राजालाई मानिन्थ्यो। राजा त हुँदै हुनुहुन्थ्यो होइन, राजा हुँदाहुँदै प्लस नेपाली सेनाको चाहिँ एउटा प्रमुखको रूपमा मानिन्थ्यो नि त राजालाई होइन, अधिपति अथवा के छ उनीहरूको होइन, त्यो मानिन्थ्यो। भनेपछि अहिले चाहिँ अहिले आएर त अब नेपाली सेनाको उपस्थिति त नेपालमा अब विरोध पनि आइरहेछ नि त। अब यो के अरे नयाँ हाम्रो के पार्टी घन्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केही सदस्यहरूले त यो नेपाली सेनालाई घटाएर अथवा यसलाई चाहिँ थोरै अलिक कमजोर बनाउने खालको कुराहरू पनि पर्छ भन्ने खालको कुराहरू पनि आयो भन्ने कुरा पनि विरोध पनि भएको छ क्यारे त्यसको होइन, यो कुराहरू पनि आएको।
स्वतन्त्र पार्टी।
अब यसमा चाहिँ कस्तो भने जुन जुन देशमा चाहिँ एउटा राज्य जब बलियो हुन्छ नि तब पार्टीहरू बलहीन हुन्छन् कि राज्य।
नेपालमा राजनीति बलियो छ।
नेपालमा चाहिँ कस्तो भने राजनीतिक पार्टीहरूमा चाहिँ कस्तो भने पार्टीगत स्वार्थ रह्यो कि, यसमा चाहिँ देश र राष्ट्रको लागि राजनीति गर्ने एउटा ज्ञान नै पसेन कि। कसैले एमालेको लागि राजनीति गरिरहेछन् आफ्नो पार्टीको लागि लेबी बुझाइ बुझाइकन होइन, बाहिर अरूको लेलिकन, कसैले नेपाली कङ्ग्रेसको लागि बुझाइरहेछन्, नयाँ नयाँ अरू अरू पार्टीहरू पनि त्यसरी छन्। उनीहरूले चाहिँ एउटा सङ्गठन वर्गभन्दा अरू वर्गलाई चाहिँ उनीहरूले आफ्नो उनीहरूले व्यवहारै गर्नु जानेनन्, सकेनन् कि।
एउटा कुरा अब सोधिहालौँ होइन, जुन नेपालमा स्वतन्त्र पार्टी भनेर उभिएका छन् होइन, स्वतन्त्र पार्टी गृहमन्त्री पनि दुई पटक भए, तर अहिले सत्ताबाट बाहिरिसकेपछि सर्वसाधारण चढ्ने चाहिँ भाडाका गाडीहरूमा चढेर चाहिँ तपाईँको चाहिँ फोटो खिच्ने, यस्ता कार्य भएको छ, यिनीहरूले के गर्न खोजेको जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। ए हजुर, रवि लामिछानेजीको कुरा गर्नुभयो होला होइन उहाँको। मैले नि देखाएको थिएँ। यो चाहिँ कस्तो भने उहाँहरूलाई आज अब उहाँ यस्तो, उहाँ त कस्तो भने सेलिब्रेटी टाइपको गतिविधि भन्छ यसलाई होइन।
कलाकार बनेका हुन्।
अब यसलाई चाहिँ सेलिब्रेटी हुनलाई खासै एउटा फिल्मै खेले पनि सेलिब्रेटी बनिन्छ होइन।
हो।
अब त्योमा चाहिँ एउटा उहाँलाई एउटा आफ्नो पर्सनल इन्ट्रेस्ट हुनसक्छ उहाँको, तर त्योभन्दा पनि साँच्चै राजनीति गर्ने मान्छेहरूले एउटा राज्य जस्तो नेल्सन मण्डेलाहरूले निस्वार्थ राजनीति गरेर देखाएको छौँ, महात्मा गान्धीहरूले गरेर देखाएको छौँ, यहीँ नेपालमै देखाएको छौँ त, त्यत्रो गणेशमानले गरेर देखाएको छौँ होइन। अब यो हाम्रो के अरे अधिकारी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ त्यत्रो त्यत्रो सिस्टमहरू गरेर जानुभयो भनेपछि अब के अरे हाम्रो कृष्णप्रसाद भट्टराई पनि भयो होइन। यो त हाम्रो निस्वार्थ राजनीति चाहिँ यिनीहरूले गर्न नै सिकेनन् कि कहीँबाट पनि कि यिनीहरूले एउटा झुन्ड तयार गर्ने, त्यो झुन्डलाई चाहिँ झुन्डबाट झुन्ड फेरि एउटा चाहिँ त्यसरी गर्दै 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 यिनीहरूले चाहिँ एउटा यस्तो खालको समाजलाई चाहिँ यस्तो खालको भयो कि एउटा पार्टीहरूले चाहिँ यस्तो खालको सन्देश दियो कि जसले चाहिँ राज्यको बारेमा सोच्ने कोही पनि तयारै भएनन् कि।
भनेपछि अहिले जुन प्रकारको भनौँ न अब त्यतिखेरका गृहमन्त्रीलाई हरेक प्रकारका दोषहरू आइलागेका थिए नि दुई दुई पटक पदमा पुग्दाखेरि होइन, फलानु ठगी, फलानु केस, फलानु फलानु भनेर यस्ता केसहरू आइरहेका थिए होइन।
हजुर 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 हजुर
अब यसले चाहिँ मुलुक कहाँ पुग्छ?
यस्तो छ। अब
साँच्चीकै ठगी गरेका छन् भने अहिलेको गृहमन्त्रीहरू, अहिलेको प्रधानमन्त्रीले किन समाउँदैन?
यस्तो छ जस्तो नेपालमा नेपालीहरूले आफ्नो गुजारा टार्नको लागि, छाक टार्नको लागि विदेशिनु पर्ने बाध्यता त अहिले छँदैछ हेर्नु है। हरेक घरमा कोही न कोही सदस्य विदेश गएको नै छन्, नभएदेखि यहाँ चाहिँ नि परिवार पाल्नै धौधौ अथवा नसक्ने नै अवस्थामा छ सबै है।
हो छ।
अब यो अवस्थामा पुगिरहँदाखेरि पनि अब सहकारीमा त्यत्रो दुःख गरेर राखेको पैसा सहकारीमा लगेर नेपाल सरकारको एउटा सम्बन्धित निकायमा लगेर पैसा राख्दाखेरि पनि कति धेरैको पैसा डुब्यो, अरबौँ डुब्यो यो पैसा, जनताको पैसा हो नि त त्यो त होइन, पैसा डुब्यो भने त्यो कसरी संयन्त्र तयार भएको रहेछ त भने त्यो मिलिजुली खाने नियतले त्यो संयन्त्र तयार गरिएको रहेछ सुरुमै भन्ने कुरा त अहिले प्रमाणित भयो नि त, देखियो नि त जनता पैसा डुब्दाखेरि होइन। त्यत्रो भइरहँदाखेरि पनि
अब नेपाली जनताले चाहिँ नेपाल सरकारले पैसा दिनुपर्छ भन्ने कुरा आइरहेको छ हेर्नु न।
होइन नेपाल सरकारले दिनु पर्दैन त, म जिम्मेवारी भएर गरेको, मैले चाहिँ कुनै स्वीकृति दिएर गरेको कुरा कसैले चाहिँ उ गर्छ भनेदेखि
भने यो दुई चारजना व्यक्तिले चाहिँ त्यहाँबाट पैसा उठाएर खाने अनि नेपाली जनताको करको पैसाबाट दिने।
होइन, कारवाही गर्ने काम पनि सरकारको हो र फिर्ता दिलाउने अथवा दिने काम पनि सरकारको हो। यो त साक्षी त सरकार बस्नै पर्छ, किनभनेदेखि सरकारले जिम्मा लिएर चाहिँ एउटा जनताको के दोष हुन्छ यसमा भन्नु न। कसैका तपाईँले भिडियो देख्नु भएको थियो होला नि त पहिला, बिचरा उहाँको एकजना को महिला हुनुहुँदो रहेछ होइन, उहाँको श्रीमानले चाहिँ विदेश